New classical macro economic, new classical macro economic, new classical macro economic है। This theory was develop by, कसले डेभलप गरेका हुन् यो थ्योरीलाई? न्यू क्लासिकल म्याक्रो इकोनोमीलाई कसले डेभलप गरेको हुन्? रोबर्ट है। रोबर्ट भन्ने फेरि मेसिन होइन, मान्छे हो है। रोबर्ट ई लुकास एन्ड यो टिएस सार्जेन्ट भन्ने यो इकोनोमिक्सहरूले डेभलप गरेको हो। इकोनोमिस्टहरू है, खङ्खार इकोनोमिक्सहरू। This थ्योरीलाई कसले डेभलप गरेको? यो new classical economist Robert E Lucas and TS सार्जेन्टले develop गरेका हुन्। यस्तो यो दुइटा इकोनोमिक्सहरूले डेभलप गरेका हुन्। अब यिनीहरूले के गर्यो त? यिनीहरूले पहिला सुरु क्रिटिसाइज गर्यो। त्यो क्रिटिसाइज गरेर चाहिँ उनीहरू आउने हो। किन्सेनको क्रिटिसाइज गरे। अब यहाँ लेख्नुहोस्, यिनीहरूले क्रिटिसाइज होइन गरे। दे भनेको यो रोबर्ट र यो TS, they criticize the होइन, यसले हाम्रो यो किन्सियन एन्ड हाम्रो यो मोनिटरिजमलाई पनि क्रिटिसाइज गर्यो, किन्सेनलाई पनि क्रिटिसाइज गर्यो। कस्तो कस्तो क्रिटिसाइज गर्यो हेर्नुहोस् है। अब किन्सेनले त के भनेको थियो है, इन सर्ट टर्ममा इन होइन सर्ट टर्ममा यो सप्लाई अफ मनी होइन, सप्लाई अफ मनीले के गर्थ्यो बजारमा है, which leads to होइन change in income, employment, output in the economy है। किन्सेनले के भनेको थियो है, यो सर्ट रन छुटेछ, यहाँ रन लेख्नुहोस्। इन सर्ट रनमा चाहिँ किन्सेनले सप्लाई अफ मनी होइन, बजारमा मनी सप्लाई गर्दाखेरि होइन इन्कममा चेन्ज हुन्थ्यो, अनि यो रोजगारमा पनि चेन्ज हुन्थ्यो, ग्रोथमा पनि चेन्ज हुन्छ ड्यु टु हाम्रो यो मनी सप्लाई। मनी सप्लाई नै मनी नै डोमिनेन्ट फ्याक्टर हो भन्थ्यो किन्सेनले इन सर्ट रनमा। कुनै पनि अर्थतन्त्रमा इम्प्लोइमेन्ट इन्कम बढाउन, इम्प्लोइमेन्ट रोजगार बढाउन घटाउन, आउटपुट बढाउन घटाउन मनीको मुख्य भूमिका हुन्छ भनेको थियो किन्सेनले। त्यसलाई क्रिटिसाइज गरेको छ यो हाम्रो यो न्यू क्लासिकल इकोनोमिक्सहरूले। अनि अर्को के भन्थ्यो किन्सेनले, यो होइन हो भन्थ्यो। अनि यहाँ एग्रिगेट होइन हो, एग्रिगेट होइन हो, एग्रिगेट सप्लाई चाहिँ हाम्रो यो डिपेन्ड अन केमा डिपेन्ड हुन्थ्यो? एक्सपेक्टेड प्राइसमा डिपेन्ड हुन्थ्यो होइन। एक्सपेक्टेड प्राइस चाहिँ केमा डिपेन्ड हुन्थ्यो? एन्ड एक्सपेक्टेड प्राइस चाहिँ केमा डिपेन्ड हुन्थ्यो? एक्सपेक्टेड प्राइस depend on हाम्रो यो पास्ट प्राइस। किन्सेनको एजम्सनहरू यसलाई क्रिटिसाइज गरेको हुन्छ। देखेको छ कि छैन? देखेको छ है। यसलाई क्रिटिसाइज गरेको किन्सेनको एजम्सन हो है यो, यसलाई क्रिटिसाइज गरेको है।
अनि अर्को फेरि मोनिटरिस्ट अनि यो न्यू क्लासिकल इकोनोमिक्सहरूले अब यो मोनिटरिस्टलाई किन्सियनलाई पनि दुइटालाई होइन, यो किन्सियन एन्ड यो monetarist, Keynesian and monetarist both are in short run है। दुइटैलाई क्रिटिसाइज गरेको छ यसले, किन्सियनलाई नै गरेको छ, मोनिटरिस्ट। मैले यो मोनिटरिस्ट पढ्दाखेरि कहाँबाट मोनिटरिस्ट आयो भनेर भनेको छु, हो त्यसलाई पनि क्रिटिसाइज गर्ने इकोनोमिक्सहरू चाहिँ यहाँ रहेको छ। यो new classical economics Robert E Lucas र टिएस सर्जनले के भन्छ, किन्सियन र मोनिटरिस्ट दुइटै सर्ट रनमा रहेको छ, दुइटै सर्ट रन हो बोथ है। यो बोथ भनेको किन्सियन र मोनिटरिस्ट बोथ are के हो, price, both are base on भन्नुहोस् न, बोथ are होइन हो बेस अन, दुइटै प्राइस एक्सपेक्टेसन थ्योरी, दुइटै चाहिँ हाम्रो के को आधारमा रहेछ, प्राइस एक्सपेक्टेसन थ्योरीकै आधारमा बनेको थ्योरी रहेछ। अब अन्डर their theories, उनीहरूको थ्योरिजमा के हुन्छ, पिपुल, मान्छेहरू चाहिँ पिपुल are naive, बुझ्नु पनि मेन डिफरेन्स है यसको यहाँ। पिपुल चाहिँ are naive behaviour, यो भनेको के हो, नेभी बिहेभियर भनेको कहिले पनि पास्टबाट नसिक्ने, विगतको गल्तीबाट नसिक्ने है। भनेको यसमा मान्छेहरू इन्फर्मेसन लिन नखोज्ने खालको हुन्छ, मार्केटको इन्फर्मेसन बुझ्न नखोज्ने खालको हुन्छ। People are naive behavior, they do not learn from past है, पास्ट बिहेभियरबाट पाठ सिक्न नखोज्नेहरूलाई नेभी बिहेभियर। मेन डिफरेन्स यही हुन्छ है हाम्रो new classical macro economy र यो किन्सियन र मोनिटरिस्टमा मेन डिफरेन्स भनेको मान्छेहरू चाहिँ कतिको नेभी छ कि छैन भनेर डिफरेन्स छुट्याएको छ यसमा र यसमा। हामीले न्यू क्लासिकलमा यसलाई क्रिटिसाइज गरेर यो यसलाई मेन क्रिटिसाइज गरेर हाम्रो न्यू क्लासिकल आएको हो है। अन्डर this थ्योरीमा चाहिँ पिपुल चाहिँ नेभी बिहेभियर हुन्छ, do not learn भएको छैन। बोथले चाहिँ बोथ होइन फलो हाम्रो Philip curve in short run, दुइटै यो मोनिटरिस्ट र यो किन्सियनले दुइटैले फिलिप कर्भ फलो गरेको थियो इन सर्ट रनमा है। यति चाहिँ क्रिटिसाइज गरेको थियो है उसको, मोनिटरिस्टलाई पनि क्रिटिसाइज गर्यो, किन्सियनलाई पनि क्रिटिसाइज गर्यो। अब टिएसको एक्चुअली होइन अर्को पनि के के क्रिटिसाइज गरेको छ तल लेखौँ है, तल देखिन्छ है। अर्को के क्रिटिसाइज गरेको थियो यो दुइटैले है, यो किन्सियन र मोनिटरिस्टले चाहिँ बोथ थ्योरीले होइन ऊ हाम्रो यो मिसलिड सोसाइटी होइन समाज एन्ड पिपुलहरूलाई चाहिँ के गरेको थियो, मिसलिड गरेको थियो होइन, मिसलिड गरेको थियो होइन। There पोलिसीले cannot solve immediate problem, immediate प्रब्लमलाई solve गर्न सकिँदैन थियो होइन। इमिडिएट प्रब्लमलाई सल्भ गर्न सकिँदैन थियो। यति क्रिटिसाइज गरेको थियो हाम्रो। यो पछि नै काम लाग्छ, अहिले न्यू किन्सियन बनाउँदाखेरि पनि काम लाग्छ।
है। यो त न्यू क्लासिकल भयो। न्यू किन्सियन फेरि छुट्टै छ। त्यो न्यू किन्सियनमा पनि यो किन्सियनले भनेको एजम्सनहरू याद गर्नुहोस्, त्यसमा र त्यसमा सेम हुन्छ। सेम भएपछि त्यो फरक छुट्याइदिने। ओल्ड किन्सियन र एक्जाममा सोध्ने भनेको ओल्ड किन्सियन र न्यू किन्सियन सोध्नु छ। न्यू किन्सियन यो पछि हामी पढ्छौँ है। त्यो छुट्याउँदाखेरि चाहिँ तिनीहरूको डिफ्रेन्स फरक छुट्याउँदाखेरि चाहिँ हाम्रो यो ओल्ड किन्सियनले भनेको कुरा र अनि न्यू किन्सियनले के भन्छ म अर्को क्लासमा भनौँला। अहिले चाहिँ यो न्यू क्लासिकल, फेरि यो न्यू क्लासिकल भने छुट्टै हो। न्यू क्लासिकलले चाहिँ यस्तो किन्सियनलाई नै क्रिटिसाइज गरेको छ, होइन, मोनिटरीलाई पनि क्रिटिसाइज गरेर यो थ्योरी बनेको हो। मेन भनेको यहाँ बिहेभियर, मान्छेहरू चाहिँ कस्तो छ है, मान्छेहरूको चाहिँ कतिको बुझ्ने छ कि नबुझ्ने छ कि भेडो छ कि भन्न खोजेको। ल यति गरौँ। अब यसको एजम्सन लेखौँ है। यो त क्रिटिसाइज गरेको कुराहरू भयो। अब यसको एजम्सन लेखौँ है। न्यू क्लासिकल यो टिएस सार्जेन्ट र हाम्रो रोबर्ट ई लुकासको चाहिँ एजम्सन लेखौँ। एजम्सन लेख्नुहोस्। अब एजम्सनमा त्यही रेसनल एक्सपेक्टेसन बिहेभियर हुन्छ। यहाँ पिपुलहरू के हुन्छ, रेसनल हुन्छ, मार्केटको इन्फर्मेसन सबै लिएको हुन्छ, एनालाइज गरेको हुन्छ, त्यही लेख्ने हो। अब यसको एजम्सन त्यो क्रिटिसाइज चाहिँ लेख्नुहोस् है, त्यो हाम्रो न्यू क्लासिकल पढ्दाखेरि काम लाग्छ। यसको एजम्सनहरू यसमा चाहिँ के है, this theory is हाम्रो यो बेस अन रेसनल है, रेसनल है, रेसनल भनेको जान्ने बुझ्ने हुन्छ मार्केटमा। Rational expectation behaviour, rational expectation behaviour. This theory चाहिँ based on rational expectation behaviour होइन। अब यसमा पिपुलहरूले पिपुल do not make है सिस्टमेटिक इरर है, सिस्टमेटिक इरर गर्दैन भन्छ यसको एजम्सन। पिपुलहरू चाहिँ मार्केटको इन्फर्मेसन यसमा होइन, पिपुलहरू चाहिँ जान्ने बुझ्ने हुन्छ होइन, उनीहरू पास गल्तीबाट सिकेर भोगेर जान्ने बुझ्ने भएको हुन्छ रेसनल। अनि अर्को यसमा एक्सपेक्टेसन are made है, एक्सपेक्टेसन are made होइन, अन the basis के को आधारमा, एक्सपेक्टेसन चाहिँ के को आधारमा गरिन्छ, रिलेभेन्ट होइन, एभाइलेबल भन्नुहोस् न, एभाइलेबल रिलेभेन्ट है, अहिलेको इन्फर्मेसनहरूको आधारमा, इन्फर्मेसन एन्ड हाम्रो यो भेरिएबल है, अहिलेको इन्फर्मेसन एभाइलेबल रिलेभेन्ट भनेको भर्खरको इन्फर्मेसन र भेरिएबलको आधारमा चाहिँ उनीहरूले एक्सपेक्टेसन चाहिँ बनाउने गर्छ भनेको मार्केटबाट पुरै इन्फर्मेसन लिने गर्छ है, उनीहरूले एकदम जान्ने बुझ्ने हुन्छ। अब भन्न खोजेको अब आइफोन किन्न गयो भने त्यसको फिचर्स के हो, कतिको स्पिड चल्छ भन्न खोजेको है। अब यो बिस्कुट किन्न गयो भने नि अब कस्तो के खाले बिस्कुट हो, कस्तो बनेको भन्न खोजेको। पिपुल चाहिँ रेसनल हुन्छ, त्यो खाएपछि के हुन्छ, दिशा आउँछ कि पिसा आउँछ भनेर भन्न खोजेको है। त्यसको हेल्थको बारेमा है, हेल्थको बारेमा सबै कुरा बुझ्ने मान्छे हुन्छ भन्न खोजेको हो। यो रेसनल एक्सपेक्टेसन पुरै दिमागवाला। यसको एजम्सन चाहिँ यति नै भयो। अब हामी फिगर बनाउँदाखेरि होइन, फिगर बनाउँदाखेरि हेर्नुहोस् त, अब एकोर्डिङ टु किन्सियनले अब योभन्दा नि अब यसमा चाहिँ प्राइस एन्ड आउटपुट डिटर्मिनेसन है, प्राइस एन्ड हाम्रो यो आउटपुट डिटर्मिनेसन है, प्राइस एन्ड आउटपुट डिटर्मिनेसन पहिला किन्सियनबाट गरौँ, त्यसपछि न्यू क्लासिकलबाट गरौँ है। अब एकोर्डिङ टु किन्सियनले भनेअनुसार, एकोर्डिङ टु हाम्रो किन्सियनले भनेअनुसार, एकोर्डिङ टु हाम्रो किन्सियनले भनेअनुसार सप्लाई अफ लेबर होइन, सप्लाई अफ लेबर चाहिँ केमा डिपेन्ड हुन्छ? डिपेन्ड अन हाम्रो एक्सपेक्टेड, होइन हो, एक्सपेक्टेड रियल वेज है। सप्लाई अफ लेबर चाहिँ हाम्रो एक्सपेक्टेड रियल वेजमा डिपेन्ड हुन्छ भनेको। अब यो हाम्रो एक्सपेक्टेड रियल वेज चाहिँ फेरि केमा डिपेन्ड हुन्छ? रियल वेज चाहिँ हाम्रो डिपेन्ड अन यो हाम्रो यो एक्सपेक्टेड प्राइस लेभल, एक्सपेक्टेड प्राइस लेभलमा डिपेन्ड हुन्छ भनेको छ। फेरि expected price level हाम्रो यो depend on past price, past प्राइसबाट depend हुन्छ भनेको छ। जस्तै यहाँ एनएस भनेको सप्लाई अफ लेबर भयो, होइन, अनि expected real wage, expected real wage W by PE, where NS भनेको supply of labour, supply of labour चाहिँ केमा डिपेन्ड हुन्छ? एक्सपेक्टेड रियल वेज। यो भनेको डब्लु बाई पिई भनेको हाम्रो एक्सपेक्टेड, होइन हो, रियल वेजमा डिपेन्ड हुन्छ है। यो सबै पास्ट बिहेभियरबाट नसिक्ने, खालि पास्टकै त्यही प्राइस एक्सपेक्टेसन थ्योरीलाई बेस मानेर लेबर सप्लाई गर्ने भनेको छ। अब त्यसपछि प्राइस एन्ड आउटपुट किन्सेनको यति नै हो। अब न्यू क्लासिकलले के भनेको छ, अब त्यो मेटेर तल देख्दैन होला है। यो किन्सेनको यति माथि लेखौँ कि के है, किन्सेनको यति सानो छ है। सारिसकेपछि अब त्यही price and output determination चाहिँ न्यू क्लासिकलले कसरी डिटर्मिनेसन गर्छ हेर्नुहोस् है। किन्सेनको यति भयो, यसैपछि लेख्ने है। अब यो त किन्सेनबाट यो प्राइस एन्ड आउटपुट यसरी डिटर्मिनेसन हुँदो रहेछ भन्ने हो। अब यहाँ New Keynesian, according to New Keynesian, हुन त माथि लेख्नुपर्ने, according to new classical, new क्लासिकलले चाहिँ प्राइस एन्ड आउटपुट कसरी डिटर्मिनेसन, अघि किन्सेनको देखाइदिएँ मैले, मेटिहालेँ। एकोर्डिङ टु किन्सेनले भनेअनुसार यसमा चाहिँ एक्सपेक्टेड प्राइस चाहिँ हाम्रो यो depend on expected, होइन हो, एक्सपेक्टेड हाम्रो यो level of variable, expected level of भेरिएबलमा चाहिँ डिपेन्ड हुन्छ। अब एक्सपेक्टेड, अब भेरिएबल के के हुन्छ हेर्नुहोस् है। एक्सपेक्टेड पहिला सुरु एक्सपेक्टेड एक्सपेक्टेड लेख्दै जानु, यसमा सबै एक्सपेक्टेड, यसमा पनि एक्सपेक्टेड, यसमा पनि एक्सपेक्टेड है, यसमा पनि एक्सपेक्टेड लेख्नु, म्याजिक देखाउन लागिरहेको छु। एक्सपेक्टेड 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 लेख्नु कति सजिलो छ। अब भेरिएबल मात्रै थपिदिने, भेरिएबल एउटा supply of money, supply of money, supply of money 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 money, अनि अर्को गभर्मेन्ट स्पेन्डिङ। यस्तो यस्तो भेरिएबलले चाहिँ हाम्रो प्राइस डिटर्मिनेसन अनि एक्सपेक्टेड प्राइस चाहिँ डिपेन्ड हुन्छ। गभर्मेन्ट स्पेन्डिङ, गभर्मेन्टको खर्चले। अर्को ट्याक्स कलेक्सन रे, ट्याक्स कलेक्सन भन्दाखेरि नेपालको ट्याक्स कलेक्सन कस्तो छ। अनि अर्को autonomous level of investment, autonomous के हो? अटोनोमस भनेको सरकारले गर्ने खर्च, अटोनोमस सरकारले गर्ने लगानी, अटोनोमस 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 अत्तेरिका autonomous level of investment, सरकारले गर्ने लगानी, अटोनोमस लेभल अफ इन्भेस्टमेन्ट है। यस्तो यस्तो भेरिएबलले हाम्रो एक्सपेक्टेड प्राइस डिपेन्ड हुन्छ।
यसलाई सप्लाई होइन हो एनई भनौँ है, एक्सपेक्टेड सप्लाई अफ होइन supply of money SE भनौँ, गभर्मेन्ट स्पेन्डिङ यो पनि एक्सपेक्टेड, ट्याक्स कलेक्सन टिई भनौँ, यसलाई सिम्बल दिएको, अटोनोमस एई होइन एक्सपेक्टेड होइन हो भनौँ। अब यसको फिगर बनाउँदा यसको फिगर तल अट्छ त, यसको फिगर तल माथि बनाउँ है, यहीँ अट्छ यहीँ। अब यसको फिगर बनाउँदा हेर्नुहोस्, अब यहाँ प्राइस, यहाँ आउटपुट, अब यहाँ कस्तो कस्तो भेरिएबल छ त, यहाँ एउटा सप्लाई अफ मनी छ, एउटा गभर्मेन्ट स्पेन्डिङ छ, यहाँ प्राइस डिटर्मिनेसन भयो, अनि अर्को ट्याक्स कलेक्सन छ, अनि अर्को अटोनोमस एई अटोनोमस, यसमा पनि त्यही हो, supply of money expected GE TE AE है। यो प्रोडक्ट मार्केटको फिगर हो है, प्रोडक्ट मार्केटको फिगर, प्रोडक्ट मार्केटको फिगर। अब यहाँ प्राइस, यहाँ प्राइस, यहाँ आउटपुट है, यसरी डिटरमाइन हुँदैन। एक्सपेक्टेड प्राइस चाहिँ कसरी डिटरमाइन, यस्तो यस्तो भेरिएबलले, एउटा supply of money, government spending, tax collection, autonomous level of इन्भेस्टमेन्टले चाहिँ हाम्रो प्राइस डिटरमाइन गर्दो रहेछ। प्राइस एन्ड आउटपुट डिटर्मिनेसन हाम्रो एकोर्डिङ न्यू क्लासिकलले भनेको यति हो। ल।